हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
नमस्कार।
यति बेला चर्चाको विषय रवि लामिछानेको जेल जीवन, जहाँ मानव अधिकार आयोगले गएर निरीक्षण गरे पश्चात सिधै मानव अधिकार हनन भयो, एसी पनि दिएको छैन र 200-250 को कैदी क्षमता भएको जेलमा 700 भन्दा बढी कैदीहरू राखिएको छ र प्रशासनले चाहिँ पत्रिका पनि पढ्न दिइरहेको छैन, सूचनाबाट पनि वञ्चित गरिएको छ रवि लामिछानेलाई भनेर खबरहरू आएका छन्। के भन्न चाहनुहुन्छ यो विषयमा?
नेपालका के अरे कारागारहरू सुधारात्मक भन्दा पनि झट्ट हेर्दा यातना गृह जस्ता देखिन्छन् हैन। यो धेरै पटक चाहिँ नि तपाईँको अनुगमन पनि भएको छ जेलमा हैन। यो यातना गृह जस्ता देखिन्छन्। तपाईँले रविजीको प्रसङ्ग चाहिँ नि उठाउनुभयो, त्यहाँ चाहिँ नि समस्या मैले पनि देख्छु हैन। त्यो कारागार अब म जन्म भएको ठाउँ हो, त्यहाँ भैरवा मेरो जन्मस्थान हो है। म कारागार चाहिँ नि धेरै सानो हुँदादेखि नै त्यहाँ मैले देखेको छु। त्यो कारागार चाहिँ नि त्यसमा कुनै तात्विक सुधार चाहिँ नि भए जस्तो मलाई लाग्दैन हैन। अब रविजीलाई राखेको जुन ब्लक छ, जुन अलग्गै एउटा कोठा छ हैन, त्यो कोठा पनि तपाईँको मानवीय हिसाबले न्यूनतम हुनुपर्ने शर्त पनि हैन नभएको भन्ने कुरा आएको छ। मानवाधिकार टोलीले पनि तपाईँको निरीक्षण गरेर यही बेहोरा चाहिँ नि हैन तपाईँको अगाडि ल्याएको छ।
झ्याल पनि बन्द गरिएको छ, प्लाइवुडले भनेर भनिएको छ।
हो। अब सुरक्षाको दृष्टिकोणले झ्यालमा चाहिँ त्यो के अरे बन्द गर्दैमा सुरक्षा हुने होइन हैन। सुरक्षाका रणनीतिहरू हुन्छन्, प्रहरीलाई थाहा छ। अब प्रहरीले भन्दा पनि त्यो त कारागारको व्यवस्थापन त कारागार व्यवस्था विभागले हो नि त, प्रहरीले त त्यहाँ त सुरक्षा दिने हो।
तर जुन किसिमले मानवाधिकारको रिपोर्ट आयो, यति बेला विश्लेषकहरूले भनिरहेका छन् राणाहरूले बनाएको जेलमा रविलाई थुनेर राणा शासनभन्दा चर्को यातना दिइरहेका छन् अहिले गणतन्त्रका शासकहरूले भनेर भनिरहेका छन्।
प्रहरीले होइन, हेर्नुहोस्, हामीले समग्रमा चाहिँ नि हेर्नुपर्छ होइन। रविजी एउटा चाहिँ नि ओहदामा पुगिसकेको होइन, मुलुकको गृहमन्त्री भइसकेको व्यक्ति हो होइन। उहाँको हरेक दृष्टिकोणबाट चाहिँ नि के अरे त्यहाँको कारागार प्रशासनले, सुरक्षाकर्मीले दृष्टि पुर्याउनु पर्छ, त्यसमा कुनै शङ्कै छैन होइन। उहाँको बसाइ, उहाँको खानपिन होइन, उहाँलाई चाहिँ उपलब्ध गराउनु पर्ने बेसिक निडहरू होइन, हेल्थ केयर होइन, तपाईँको मेडिकेसन भयो होइन, सबै कुराहरूमा अन्य कैदीहरूलाई पनि त्यही अनुसारै हेर्नुपर्छ। तर रविजी अलिकति विशिष्ट होइन, त्यो उसमा बसिसकेको व्यक्ति भए हुँदा सरकारले अन्यलाई पनि त दिएकै छ। अन्य चाहिँ नि विशिष्ट व्यक्तिहरू महत्त्वपूर्ण पदमा बसेकालाई पनि होइन जुन सुविधा चाहिँ नि बेला बेलामा उपलब्ध गराएको देखिन्थ्यो होइन, त्यो सुविधा रविजीले पनि पाउनुपर्छ होइन। साथसाथै कारागारमा रहेका अन्य चाहिँ नि कैदी बन्दीहरूले पनि पाउनुपर्छ हो। अब सुरक्षा दृष्टिकोणले कोही कारणले प्लाइवुड चाहिँ नि ठोकेको हो भने त्यो ठिक होइन होइन। त्यसरी तपाईँको एउटा स्वास्थ्यसँग पनि खेलवाड गरेको जस्तो देखिन्छ होइन। हुन त भैरुवा चाहिँ नि तापक्रम बढी भएको।
यहाँले पनि गृह मन्त्रालयको अन्डरमा 30 वर्ष करिब सेवा गर्नुभयो, सायदै जेल पनि गृह मन्त्रालय अन्तर्गतै पर्छ होला।
हजुर हो।
तर त्यसरी अहिले गणतन्त्र व्यवस्था आइसके पछाडि पनि एउटा व्यक्तिलाई पत्र पत्रिका समेत पढ्न नदिएर सूचनाबाट वञ्चित गरिन्छ त कारागार जीवनमा?
यस्तो छ, हेर्नुहोस् शिशिरजी, मैले हिजो पनि दुई चारवटा कारागारमा होइन जस्तो पेपर पढ्न दिइँदैन भन्ने कुरा आयो नि, अनि मैले पनि दुई चारवटा कारागारमा, भैरुवा होइन, अन्य कारागारमा, क्षेत्रीय कारागारहरूमा मैले फोन गरेँ। फोन गरेर मेरो आफ्नो सूत्र मार्फत होइन, फोन गरेपछि पेपर चाहिँ नि कहीँ पनि रोक्दैन सर, कहीँ पनि रोकिया छैन, पेपर पढ्न दिइन्छ, तर बजेट चाहिँ नि हुँदैन। अब पेपर चाहिँ नि को कोलाई दिने भन्नुहोस् त, 650 कैदी बन्दी भएको ठाउँमा 3टा 4वटा पेपर ल्याएर त भएन होइन। सबैले त्यो सबैको चाहिँ नि अधिकार त हो नि होइन। अब रविजीको हकमा चाहिँ नि अब त्यहाँ के रहेछ भन्दा कारागारको चाहिँ नि जेलर साहबको मैले 2-3 दिन अगाडि चाहिँ नि अभिव्यक्ति सुनेको थिएँ होइन, बजेट हुन्न त्यो, अब हामीले पनि बुझ्छौँ त्यो कुरा होइन, बजेट चाहिँ नि प्रायः जसो दिएको हुँदैन। अब उहाँहरूको चाहिँ नि भनौँ न कार्यकर्ताहरूले, पदाधिकारीहरूले भैरुवाको होइन किनेर डेली चाहिँ नि उहाँलाई दिनलाई जाँदाखेरि उहाँलाई रोक लगाइयो भने त्यो राम्रो होइन होइन। त्यस्तो कुरा पनि सुनिएको छैन होइन। उहाँको कार्यकर्ताहरू छन् नि होइन, कार्यकर्ता छन्, पदाधिकारी छन्, उहाँहरूले चाहिँ नि रविजीले मागेको पेपर चाहिँ नि खरिद गरेर चाहिँ नि दिन जाँदा होइन प्रहरीले रोक्यो, कारागार प्रशासनले रोक्यो भने ए हो रहेछ भन्ने हुन्छ होइन। अहिले त्यो कुरा त बाहिर चाहिँ आएको छैन होइन।
तर डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, गणतन्त्र ल्याउनका लागि मुख्य भूमिका उहाँले नै खेल्नु भएको हो भनेर भनिन्छ, तर उहाँले पनि रविलाई यसरी जेलमा यस्तो तरिकाले राख्नका लागि चाहिँ गणतन्त्र ल्याइएको होइन भनेर भन्नुभएको छ।
उहाँले के गर्नुभयो, उहाँ प्राइम मिनिस्टर हुँदा उहाँ प्राइम मिनिस्टर हुँदा उहाँकै चाहिँ नि पार्टी जे होस् न, अहिले त्यो पार्टीसँग हुनुहुन्न, केही वर्ष त चाहिँ नि हुनुहुन्थ्यो नि, के गर्नुभयो उहाँहरूले? एउटा जवाब दिन सक्ने ठाउँमा चाहिँ हुनुहुन्छ उहाँहरू। त्यत्तिकै चाहिँ नि कुनै पनि कुरालाई चाहिँ नि पोलिटिकल चस्माबाट चाहिँ हेर्नुहुन्न, हेर्नुहोस् होइन। जस्तो बाबुरामजीले भट्टराईजीले भनेको भन्नुभयो नि, त्यो वास्तवमा के हुन्छ भने पेपर चाहिँ नि उहाँले मगाउनु भयो, कार्यकर्ता वा त्यहीको कारागार प्रशासनले चाहिँ नि दिएन, निषेध गर्यो भने त्यो कुरो
तर भेट्न जाने शुभचिन्तकहरूलाई पनि सहज रूपमा भेट्ने वातावरण बनाउँदैन भनेर भनिन्छ प्रशासनले।
होइन। भेट त गर्न दिनुपर्छ, भेट गर्न दिनुपर्छ, कारागारको पनि आफ्नो नियम हुन्छ होइन। कति एक पटकमा कतिजनासम्मलाई होइन भेट्न दिने, कति समयदेखि कति समय दिने, त्यो चाहिँ नि दिनुपर्छ होइन। यो विगतदेखिकै चाहिँ नि अभ्यास हो होइन। किनभने व्यक्तिको चाहिँ नि कारागारभित्र पर्ने बित्तिकै केही चाहिँ नि मानव अधिकारका कुराहरू चाहिँ नि निलम्बन हुन्छन्, त्यो पक्कै हो होइन। तर चाहिँ नि बेसिक कुराहरूमाथि त सम्झौता गर्न सकिँदैन होइन। त्यो कुरालाई पनि कारागार प्रशासनले हेर्नुपर्छ। जहाँसम्म तपाईँले भन्नुभयो, म फेरि रिपिट गर्छु होइन, पेपर चाहिँ नि उहाँले मगाएर पनि त्यहाँ निषेध गरियो भने त्यो चाहिँ नि गरिनु हुँदैन, किनभने अन्य कारागारहरूमा चाहिँ नि पढ्न दिएको चाहिँ नि मैले उहाँहरूले नै व्यवस्था गरेर पढ्न दिएको मैले सुनेको छु
तर रवि लामिछानेको केसमा डिआई साहब, रवि लामिछानेले काठमाडौँ सरुवा हुने इच्छा राख्नुभयो भन्दा पनि अब सरकारले अथवा प्रशासनले उहाँलाई काठमाडौँ दिल्ली बजार आउने सुविधा दिएन भनेर भनिन्छ। अब अहिलेको उहाँको अवस्था पनि दर्दनाक छ भन्ने किसिमले त मानवाधिकार बोलिसक्यो।
हो।
हेर्दाखेरि त राज्य साँच्चीकै राज्य लागेको हो कि उहाँ विरुद्ध जस्तो लाग्दैन तपाईँलाई?
शिशिरजी, के अरे प्रक्रियागत रूपले निवेदन दिइसकेपछि कारागार स्थानान्तरण होइन, स्थानान्तरण चाहिँ नि सबैले चाहिँ नि पाएकै छ होइन, प्रायः जसो मैले बुझेसम्म है। रविजीको हकमा चाहिँ नि किन उहाँले पाउनु भएको छैन मलाई पनि अब त्यो के अरे आश्चर्य लागेको छ। तर एउटा के कुरा हुनसक्छ भन्दाखेरि बुटवल इजलासको निर्णयले उहाँ चाहिँ नि त्यहाँ जानुभएको छ होइन। बेला बेलामा चाहिँ नि अब उहाँको चाहिँ नि आवश्यकता पर्ने होला वा त्यो मुद्दा चाहिँ नि बुटवलमै चाहिँ नि होइन विचाराधीन रहेको हुँदा उहाँलाई चाहिँ नि यहाँबाट चाहिँ नि ल्याउने लैजाने त्यो चाहिँ नि दिक्कत सेक्युरिटीको सवाल हुन्छ होइन। त्यो कारणले चाहिँ नि राखेको हो भने त्यो उहाँहरूलाई थाहा हुने विषय हो होइन, मलाई होइन। नभए त त्यो बिना चाहिँ नि अन्य कारणले उहाँलाई चाहिँ नि त्यहाँ राखिराख्नुपर्छ, उहाँले चाहिँ नि मागेको ठाउँमा जान दिनुहुन्न भन्ने कुरो यो चाहिँ नि अनुचित हो होइन। खालि त्यो कारणले होइन, इजलास त्यहीँ छ, उहाँको मुद्दा पनि विचाराधीन त्यहीँ छ होइन। अलि अब कोर्टलाई पनि सहज हुन्छ, सुरक्षाकर्मीलाई पनि सहज हुन्छ होइन। त्यो हिसाबले राखेको हो भने त्यो अब उहाँहरूकै के अरे कुरा भयो। हेर्नुहोस्
तर रवि लामिछानेले जसरी म मेरो भागमा परेको बिगो रकम 2 करोड 74 लाख रुपियाँ तिर्छु र म चाहिँ थुना मुक्त हुन चाहन्छु, बिगो रकम तिर्छु भन्दाखेरि पनि अदालतले अस्वीकार गरेको छ। तर त्योभन्दा अगाडि केही घटनाहरू राजनीतिमा घटेका छन्, जस्तो कि रवि लामिछानेले निवेदन दिइसके पश्चात नेपाली काङ्ग्रेसका महामन्त्री द्वय र गृहमन्त्रीको भेट भएको छ, डिनर मिटिङ नै भयो भनेर चर्चा पनि भएको छ।
हजुर हजुर,
के यसमा पनि चलखेल भएको अथवा त्यसमा पनि प्रतिशोधको अर्को डन्डा चलेको हुनसक्छ?
यस्तो होइन, मैले बुझेसम्म हेर्नुहोस्, म कानुनको विद्यार्थी नभए तापनि 29 वर्षसम्म कानुनकै ठेलीसँग खेलेर बसेको हुँदा मलाई एउटा कुरो के पनि अलिकति मैले भन्न सक्छु भन्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो विरुद्धको मुद्दा चाहिँ नि अनुसन्धान भइरहेको विषयलाई लिएर होइन कुनै कोर्टमा सम्बन्धित कोर्टमा चाहिँ नि म बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर उजुरी गर्ने चाहिँ नि सक्छ। त्यो उहाँको चाहिँ नि कानुनी अधिकार पनि हो होइन। उहाँले त्यही अधिकारकै प्रयोग गरेर निवेदन चाहिँ नि दिनुभएको छ होइन। तर चाहिँ नि कस्तो भन्दाखेरि अब उहाँलाई गिरफ्तार गरेर मुद्दा चलिसकेपछि मुद्दाको प्रारम्भिक निर्णय गर्ने जिल्ला अदालतले उहाँलाई कारागारबाट के अरे कारागार बाहिरै बसेर होइन मुद्दा लड्ने त्यो सुविधा दियो, धरौटीमा छोड्यो। पूर्ण सरकारी पक्ष पुनरावेदन गयो, पुनरावेदनले चाहिँ नि तपाईँको पूर्वपक्षमै राखेर चाहिँ नि होइन के अरे निर्णय गर्ने भन्ने भयो। प्रतिवादी चाहिँ नि सर्वोच्चमा जानुभयो, सर्वोच्चले पनि पुनरावेदनकै चाहिँ नि आदेशलाई समर्थन गर्यो होइन। त्यसमा चाहिँ नि के अरे कैफियत देखाएन होइन। अब यो बिचमा भन्नुहोस् न, अब मुद्दा चाहिँ नि के अरे अनुसन्धान भएर यो के अरे न्यायालयको क्षेत्रसम्म पुग्दासम्म यो मुद्दामा रविजीको पक्षमा चाहिँ नि प्रमाण लाग्ने कुनै पनि चाहिँ नि फ्याक्टहरू होइन, प्रमाणहरू चाहिँ नि नदेखिएको हुँदा, मेन मैले बुझेसम्म कि होइन, नदेखिएको हुँदा होइन, नदेखिएको हुँदा चाहिँ नि अदालतले त्यो चाहिँ नि सुविधा उहाँलाई चाहिँ नि दिएन भन्ने अब सर्वत्र कानुनविदहरू कानुनका उसबाट
तर संविधानमा इङ्कित भएको रहेछ कसैले बिगो बराबरको रकम तिर्छ भने ऊ बाहिर बसेर मुद्दा लड्न पाउने भनेर, तर त्यो बुँदा अहिलेसम्म कसैमा पनि प्रयोग भएको देखिएन। किन राखियो त त्यो संविधानमा त्यो बुँदा?
त्यो प्र्याक्टिस हो यो चाहिँ नि मृत प्राय चाहिँ नि कुनै चाहिँ नि यो बुँदाहरू हुन्छन् भने होइन, त्यसलाई चाहिँ नि राख्नुको औचित्य हुन्न होइन, किनभने प्र्याक्टिसमै नआएको कुरा होइन, किनभने तपाईँको त्यो छ भनेर प्रतिवादीले चाहिँ नि आश गर्ने भयो होइन, अब त्यो प्रयोगमै चाहिँ नि नआउने चाहिँ नि भइसकेपछि होइन, त्यसमा केही चाहिँ नि विचार गर्नुपर्ने हो कि होइन। अब जेसुकै भए तापनि रविजीको चाहिँ नि अहिले तत्कालको लागि उहाँलाई चाहिँ नि बाहिर बसेर पूर्वपक्ष चाहिँ नि गर्न नमिल्ने भन्ने चाहिँ नि आदेश आयो होइन। अब थप चाहिँ नि अब अदालतको चाहिँ नि व्याख्या के आउँछ त्यो हेर्न चाहिँ नि बाँकी छ हेर्नुहोस्।
तर यसो भनिरहँदाखेरि हाम्रो देशको राजनीतिका नेताहरूमा जसले राजनीति गरिरहेका छन् उनीहरूको नैतिकता अहिलेसम्म देखिएको छैन। गणतन्त्र आए पछाडिका नेताहरूको नैतिकता भनेर भनिन्छ। यसो भनिरहँदाखेरि कुलिङ पिरियडको विषयमा जसरी प्रतिवेदन आयो त्यसमा राज्य व्यवस्था समितिका सभापति र त्यसको सचिवले नैतिक जिम्मेवारी लिनुपर्छ भनिरहँदा हिजो मात्रै राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले राजीनामा दिनुभएको छ।
हो, हेर्नुहोस्, रामहरि खतिवडाजीको अहिले मैले मात्र होइन सबैले तारिफै गरिरहेछन् मिडियामा, ढिलै भए पनि राजीनामा आयो, नैतिकता चाहिँ नि उहाँले देखाउनु भयो भन्ने छ नि होइन।
यो विषयलाई चाहिँ कसरी लिनुभएको छ? अब
तर अब उहाँले त दिनुभयो राजीनामा होइन, अब उहाँ सँगसँगै सिग्नेचर गरेको त्यही प्रतिवेदनमा होइन, त्यही चाहिँ नि के अरे उसमा चाहिँ नि कुलिङ अफ चाहिँ नि पिरियडको सम्बन्धमा तपाईँको प्रतिनिधि सभामा पठाउने होइन, उसमा सिग्नेचर गर्ने त चाहिँ नि अर्को व्यक्ति पनि हुनुहुन्छ होइन, सचिव पनि हुनुहुन्छ, र त्यहाँ अन्य चाहिँ नि के अरे कर्मचारीहरूको पनि भूमिकामाथि प्रश्न चिन्ह उठ्या छ होइन।
सचिव,
इभेन चाहिँ नि तपाईँको मुख्य सचिवजी होइन, अन्य सचिवजीहरूको भूमिकालाई पनि लिएर छ, हो छ।
मुख्य सचिवजीले त हो मैले गरेकै हो भन्ने किसिमले बयान दिनुभयो भन्ने कुरा पनि आएको छ।
अब एउटा कुरा के हुन्छ भने शिशिरजी, हिजो मात्र उहाँको राजीनामा आयो होइन, अब हामी कस्तो हुन्छौँ भन्दाखेरि प्रतिक्रियात्मक भइहाल्छौँ होइन, यो किन राजीनामा आएन, उसलाई केही कारवाही नै भएन भन्छौँ होइन। अब एउटा चाहिँ राज्य व्यवस्था समितिको सभापतिज्यूले राजीनामा दिइसकेपछि मलाई लाग्छ सरकारको त गम्भीर ध्यान आकृष्ट भएकै होला होइन, त्यत्तिकै उहाँले चाहिँ राजीनामा त दिनु भएन, उहाँको सिङ्गो पार्टीले नभन्दासम्म त होइन, एउटा जिम्मेवार चाहिँ नि सांसद पनि हो उहाँ होइन, समितिको सभापति होइन। अब हेरौँ न केही दिन चाहिँ नि तपाईँको चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
र हराएका पात्र जीबी राईको खोजी लामो समयसम्म भएको छैन। अहिलेसम्म जीबी राई कहाँ छन् भनेर पनि केही समाचारहरू नआएको धेरै समय भयो। यति बेला खोजी गर्ने राजसभा मात्रै छ। आज मात्रै पनि राजसभाले संसदबाट यो कुरा उठाएको छ, गृहमन्त्रीज्यू जीबी राई खोइ। जीबी राई अब साँच्चै हाम्रो देशको सरकारले, हाम्रो देशको पुलिस प्रशासनले खोजेर ल्याउन नसक्ने नै अवस्थामा हराएका हुन्, लुकेका हुन्, के लाग्छ तपाईँलाई?
हिजो शिशिरजी, हिजो चाहिँ नि रविजी गृहमन्त्री हुँदा काङ्ग्रेस चाहिँ नि विपक्षमा थियो, उहाँले रविजी जीबीजी खोइ भनेर भन्यो। आज काङ्ग्रेस गभर्मेन्टमा छ, के अरे गृहमन्त्री हुनुहुन्छ, उहाँको पार्टीले खोइ जीबीजी खोइ कहिले ल्याउनुहुन्छ भनेर सोध्नु स्वाभाविकै हो होइन, किनभने यो मुद्दासँग प्रत्यक्ष रूपले अन्योन्याश्रित सम्बन्ध भएको व्यक्ति हो उहाँ होइन।
भनेको हिजो जीबीलाई रविले लुकाएका थिए, आज रमेश लेखकले लुकाएका छन् भन्न मिल्छ?
अब त्यही त हो त, अब यो त लुकामारी त भयो त होइन। हिजो उहाँहरूले खोइ जीबीजी भन्नुभएको छ भन्नुभयो, आज उहाँहरूले चाहिँ नि भन्नुभयो। आश्चर्य नमान्दा पनि हुन्छ होइन, तर यो एकादेशको कहानी भयो कि अब कहाँ गए तिनी, हेर्नुहोस् त कस्तो त्यो अहिले त नाम निशान कसैले पनि लिँदैन, जो कि मुख्य कडी हो फेरि यो मुद्दाको
के लाग्छ डिआई साहब तपाईँलाई, जीबी राई पक्राउ परे भने रवि लामिछानेले उन्मुक्ति पाउने बाटो बन्छ अहिलेसम्मको मुद्दाको प्रक्रिया हेर्दा अथवा प्रमाणहरू हेर्दाखेरि?
होइन। हेर्नुहोस्, अब त्यो डकुमेन्ट त मैले हेरेको छैन होइन, मुद्दा अनुसन्धान भएका डकुमेन्टहरू उहाँहरू 3 4 5 7 जना कति 10 15 20 जनाले दिनुभएका बयानहरू त हामीले हेर्न पाएको छैनौँ होइन। त्यसले गर्दा जीबीजी समातिनु भयो भने मुख्य त मुद्दाको कडी चाहिँ नि समातिन्छ होइन, त्यसपछि अझ चाहिँ नि थप चाहिँ नि लहरो तान्दा के के पहरो हुन्छ भन्छन् नि, त्यसपछि अन्य व्यक्तिहरूको संलग्नता चाहिँ नि खुल्छ कि संलग्नताको पोको होइन, त्यस्तो लाग्छ मलाई लाग्छ, किनभने अहिले पनि पोलिटिकल पार्टीहरूको चाहिँ नि केन्द्रीय
ए भनेको ठुलै दलका नेताहरू पनि तानिन सक्ने सम्भावना हुन्छ। होइन, जीबी राईका फोटोहरू हेर्दाखेरि, उनका पहिला पहिलाका भिडियोहरू हेर्दाखेरि त काङ्ग्रेस एमालेका ठुल्ठुला नेताहरूसँग पनि उहाँको नजिकको सम्बन्ध भएको देखिन्छ।
छन्, छ छ छ छ छ काङ्ग्रेसका के अरे सबै पार्टीका छन् भन्ने सुने हो मैले। किनभने तपाईँ उहाँहरूकै केन्द्रीय सदस्य उच्च पदस्थ नेताहरूज्यूले नै कहाँ रविलाई ल्याउँछ सबै पार्टीको नि, तपाईँहरूको सायद यो मिडियामा रेकर्डै छ होइन, उहाँहरू सबैले बोल्नुहुन्छ नि कहाँ ल्याउँछ, ल्याउने बित्तिकै हाम्रै पार्टीको चाहिँ नि को को जाने हो भनेर उहाँहरूले आफ्नै चाहिँ नि के अरे बोलेको चाहिँ नि मैले सुनेको छु हेर्नुहोस् होइन। त्यसले गर्दा उहाँ ऊ व्यक्ति अहिले कहाँ छ त्यो कसैलाई थाहा नभएको जस्तो छ होइन। हुन त सुरक्षा निकायहरूले मेहनत त पक्कै पनि गरिरहेछ होइन। अब सरकारको चाहिँ नि भूमिका के हुन्छ त्यसमा नै चाहिँ नि अब न त सरकार चाहिँ नि सुपुर्दगी सन्धि गर्न इन्ट्रेस्ट देखाउँछ।
सुरक्षा निकायले मेहनत गरिरहेको छ भनेर कसरी भन्न सकिने अवस्था छ र डिआई साहब?
हजुर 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 हजुर
यत्रो समय भयो, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति मेहनत गर्ने एउटा व्यक्ति भेट्नका लागि?
होइन, एउटा कुरो के हुन्छ भन्दाखेरि एउटा प्रहरीको अनुसन्धान टिम पनि सरकारकै एउटा चाहिँ नि निकाय हो होइन, एउटा कम्पोनेन्ट हो होइन। अब तपाईँको उनीहरूले अनुसन्धान यो विषयमा चाहिँ नि गरिरहेकै हुनुपर्छ, मलाई त्यस्तो लाग्छ होइन। उनीहरूको पनि प्रयास चाहिँ नि नहोला भन्न सकिन्न।
सरकारले नै रोक्न दबाब दियो कि अनुसन्धान?
एउटा कुरो होइन, म यो कुरालाई तपाईँलाई क्लियर कसरी गर्न चाहेँ भन्दाखेरि जस्तो ज्योति भण्डारी पनि त समातियो, काङ्ग्रेसकै तपाईँको धनराज गुरुङ विरुद्ध चाहिँ नि के अरे को आरोपी हो नि उहाँ त, त्यही मितेरीको हो नि त, मितेरी होइन सहकारीको, उहाँ त समातियो ज्योति भण्डारी। कसैले एक दिन अगाडिसम्म पनि थाहा थियो उहाँलाई चाहिँ नि समात्दैछ भनेर, सार्वजनिक त गर्यो त प्रहरीले नै। भनेपछि भित्रभित्र चाहिँ नि
त्यो त अब जसरी पनि धनराज गुरुङ सम्बद्ध अथवा उहाँको परिवारलाई चोख्याउनु थियो, ज्योति भण्डारी समातेर ल्यायो। अब यहाँ त सरकारलाई जीवी समातेर रवि चोख्याउनु छैन।
हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने अहिले चाहिँ नि चोख्याइयो भनियो होइन, भोलि प्रमाणले चाहिँ नि प्रमाण खोतल्दै जाँदा भोलि भन्नुहोस् न, तपाईँको एउटा सरकारको बेलामा नचलेको मुद्दा अर्को सरकार चाहिँ नि भएको बेलामा त चलेको छ त होइन र, छ त, एक्जाम्पलै छ नि। त्यसले गर्दा अब अहिले चाहिँ नि उहाँलाई चोखाउन खोजियो भन्ने भन्दा पनि मुद्दाको सम्पूर्ण पाटो च्याप्टर त क्लोज त चाहिँ नि भएकै छैन हेर्नुहोस् होइन। यो त प्रमाणले खोतल्दै जाने हो होइन। अब कोही ढिलो होला, कोही चाहिँ नि चाँडो होला, त्यति मात्रै होला हेर्नुहोस्
तर नेपालमा त प्रमाणका फाइलहरू पनि प्रतिशोधले मात्रै खोलिन्छन्, साँच्चै खोलिँदैनन् भनेर भनिन्छ।
भन्ने गरिन्छ होइन। त्यसको एक्जाम्पल चाहिँ दिन कसैले सकेका छैन फेरि है।
देखियो नि बिआई साहब, माधव कुमार नेपालको फाइल प्रतिशोध होइन र?
कुन भन्नुहोस् त, कुन भन्नुहोस् त,
किन अहिले मात्रै खुल्यो र?
कसरी माधव नेपालको फाइल प्रतिशोध भन्नाले?
माधव कुमार नेपालले स्वयं भनेका छन् मलाई प्रधानमन्त्रीज्यूले प्रतिशोध साध्नुभयो।
ए होइन होइन, उहाँहरूले भन्नुहुन्छ, उहाँहरूको भनाइमा चाहिँ नि मैले त्यति महत्त्व दिन्न। अब
होइन, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिको भनाइले महत्त्व नदिने डिआई साहब हामीले।
काम पनि त त्यस्तै, सुन्नु न, काम होइन, काम पनि त भएको छ। तपाईँको हदबन्दीभन्दा बढी जग्गा चाहिँ नि बिक्री गर्न दिने भन्ने चाहिँ नि कानुन छ, भनिदिनुहोस् न। आखिर त्यहाँ त कमजोरी छ, ठिक छ, उहाँले भन्नुभयो, उहाँले भन्नुभएको छ, म पनि मान्छु, सम्मानित प्राइम मिनिस्टर सुन्नु, हो लाग्छ लाग्छ लाग्छ, उहाँले भन्नु नै भएको छ।
तर कानुन त एउटै होला नि डिआई साहब, बादवाला प्रधानमन्त्रीले कानुन नलाग्ने, पूर्व प्रधानमन्त्रीले मात्रै कानुन लाग्ने।
जब त्यो दिन जब चाहिँ नि उहाँमाथि चाहिँ नि मुद्दा दर्ता भयो, खोइ म मेरो नजरभन्दा बाहिर मलाई थाहा नदिकन कसैले केही गर्यो कि मलाई त थाहा भएन भन्नुभएको छ उहाँले होइन। अब जानेर नजानेर होला होइन, उहाँको चाहिँ नि प्रधानमन्त्रीत्व कालमा भएको मुद्दाको अब टाइम लियो, समय लियो, तर सरकारले त गर्यो त, सरकारले चाहिँ नि यो तहसम्म त ल्यायो त होइन, हिजोसम्म थिएन, ल्यायो, त्यसलाई कुरालाई पनि त सराहना त गर्नै पर्छ होला नि त होइन।
तर नेताहरूजीहरू त बोल्न थाले, अब रविबाट सुरु भएको प्रतिशोधको खेल अन्तिममा आर्जु राणालाई जेलमा कोचेर टुङ्गिन्छ भनेर त भनिरहेका छन्।
भन्छन्, हेर्नु भन्छन् यो प्रतिशोधको चाहिँ नि राजनीति भन्ने कुरा हिजो पनि चर्चा परिचर्चाको विषय हुन्थ्यो, अहिले पनि हुन्छ, भोलि पनि हुन्छ, यसमा कुनै शङ्कै चाहिँ नमाने पनि हुन्छ।
तर राजनीतिमा त अहिले चर्चा छ डिआई साहब, जबकि रवि लामिछानेले चलाएको अथवा राजसभाले चलाएको हस्ताक्षर अभियानबाट 32 लाखजनाले हस्ताक्षर गरिसके पछाडि अब रवि सिद्ध्याउनका लागि जेलमा हालेको रवि तर राजसभा त चुनौती दिने अवस्थामा पुग्यो हस्ताक्षरले गर्दा, अब रविलाई निकाल्नुपर्छ भनेर काङ्ग्रेस एमालेकै नेताहरू लबिङ गरिरहेका छन् भन्ने चर्चा छ नि।
हजुर हजुर, भित्रभित्र, अब भित्रभित्र कसले कसको लागि लबिङ गरिरहेछ थाहा छैन। यो मेन कुरो सबै नेपालको राजनीति त तपाईँले पनि
होइन, रविको ठ्याक्कै रविको त्यो 32 लाख जनाले हस्ताक्षर गर्दाखेरि काङ्ग्रेस एमालेमा चाहिँ एक किसिमको पहिरो गएको जस्तो लाग्दैन तपाईँलाई, अथवा ढ्याङ्ग्रो बजे जस्तो लाग्दैन मुटुमा?
होइन, भित्रभित्र चाहिँ नि माहौल चाहिँ नि धेरै परिवर्तन हुँदैछ भन्ने कुरा त सबै दललाई थाहा छ होइन। उहाँहरूले प्रत्यक्ष रूपले अभिव्यक्त चाहिँ नि गर्ने कुरा पनि भएन यस्ता कुरा होइन, नगरे पनि
होइन, सिम्टम त देखा पर्न थाल्यो नि ऐसा।
होइन होइन मान्छे
प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो रवि लामिछाने छुटेको राम्रै हो भनेर।
होइन, सुन्नु न, माहौल त हिजोको भन्दा आज त परिवर्तनशील छ त, मै नै भनिरहेको छु त होइन। हिजोभन्दा आज चाहिँ नि, आजभन्दा भोलि सम्भव त होला, हुन सक्ला। अब 84सम्म के के छ त्यो त अलि धेरै समय चाहिँ नि भएको हुँदा अहिले म चाहिँ नि भन्न चाहन्न होइन, यो मेच्योर नभइसकेको समयको बारेमा म भन्न चाहन्न होइन। तर परिवर्तनको चाहिँ नि गन्धहरू बिस्तारै बिस्तारै चाहिँ नि देखिन थालिएको छ होइन। अब जनमत पनि नयाँ सिराबाट नयाँ जनमत चाहिँ नि बनिरहेछ होइन। भोलि कसको पोल्टोमा जाला त्यो बेग्लै कुरा हो होइन। अहिले तपाईँले भन्नुभयो नि 32 लाखले चाहिँ नि सही गरिसके होइन। अब त्यो के हो होइन, मलाई त जानकारी भएन, यहाँकै मैले मुखबाट सुने, तर धेरै व्यक्तिहरूले चाहिँ नि सिग्नेचर गरेका छन् होइन, गरेका छन्, त्यो पक्कै हो होइन। अब भोलिका दिनमा मैले भन्छु नि फेरि पनि तपाईँको नेपालको भोटर्सहरू मतदाताहरू तरल छन्, हेर्नुहोस् कुनै पनि बेला चाहिँ नि आफ्नो आकार चाहिँ नि परिवर्तन गर्न सक्छन्, यो देखेको पनि छ होइन। अब भोलिको दिनमा त्यो के अरे कटिबद्ध रूपले होइन म यसैमा चाहिँ नि अट्छु भनेर चाहिँ नि युवाहरू अगाडि बढ्यो भने परिवर्तन हुन सक्ला होइन। नभए अब यो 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 दुईटा दल पनि ठुला दल हो होइन, गाउँ गाउँसम्म जनाधार भएको चाहिँ नि पार्टी हो यो होइन। यो पार्टीलाई पनि त्यत्तिकै चाहिँ नि आकलन गर्न हुन्न। हेर्नुहोस् होइन, यो
तर त्यो जनाधार त रासोपाको हस्ताक्षर अभियानले भत्कायो भनेर भनिन्छ, जसरी काङ्ग्रेसको सक्रियता च्यातेको देखियो, एमालेको सक्रियता च्यातेको देखियो।
ठिक छ होइन, ठिक छ त्यो होइन, परिवर्तन खोजेका छन् होइन। मैले पनि तपाईँलाई भने नि परिवर्तन खोजेका छन्, अब नयाँ चाहिँ अनुहार आउनुपर्छ भनेका छन् होइन। विश्व राजनीतिमा पनि होइन, विश्व राजनीतिमा पनि अधिकांश चाहिँ नि परिवर्तन भइरहेको हामी देख्छौँ होइन। यो अरब कन्ट्रीहरूमै चाहिँ नि हेर्नुहोस् होइन, युरोपमा
पछिल्लो समय अफ्रिकाको एउटा कन्ट्रीमा इब्राहिम ट्राओरे जस्ता मान्छेहरू आए।
हो आएका छन् होइन। परिवर्तन चाहिँ नि खोजेका छन् होइन सबैले। केही कुराका होइन, भ्रष्टाचार भ्रष्टाचार, कुशासन, बेरोजगारी मुख्य कुरो यही हो कि जहाँ पनि ती देशहरूमा पनि समस्या यही नै हो। 30 वर्ष 35 वर्षसम्म एक छत्र हाली मुहाली शासनमा त्यहाँको पनि समस्या चाहिँ नि त्यही हो हेर्नुहोस् होइन। त्यसले गर्दा परिवर्तन चाहिँ नि अब सधैँ सधैँ चाहिँ नि पहिला हुन्थ्यो, अब अहिले चाहिँ नि जनताहरू अलिकति अगाडि केही स्टेप अगाडि बढिसकेको मैले देख्छु होइन। अब यी पार्टीहरूमा चाहिँ नि सुधार आएन, जनताका चाहिँ नि जल्दा बल्दा समस्यामाथि सम्बोधन हुन सकेन भने त तपाईँको 84मा परिस्थिति अलिकति उसले अरूहरूले सोचे जस्तो त होइन होइन, तर केही परिवर्तन हुन्छ कि जस्तो मलाई लाग्छ।
भनेको अहिलेको जुन सरकार छ यो सरकारले गति लिन सकेन, कामहरू जनताको पक्षमा गर्न सकेन भने जसरी 64 सालमा अथवा 63को आन्दोलन पछाडि 64मा चुनाव हुँदाखेरि माओवादीलाई एकचोटि टेस्ट गरौँ न भनेर जनताले हेरेका थिए, एकचोटि घन्टीलाई पनि टेस्ट गरौँ न भनेर 84मा गर्न सक्छन् जनताले।
हो गर्न सक्छ, मैले भने गर्न सक्छ, किनभने तर उहाँहरूभन्दा उहाँहरूले पनि अब अन्य चाहिँ नि जल्दा बल्दा अन्य चाहिँ नि जुन युवाहरूको चाहिँ नि अग्रसरता छ नि, रासोपालाई र अन्य चाहिँ नि भर्खर आएका युवाहरूलाई पनि त समर्थन जनाएको देखिया छ नि त होइन। उहाँहरू जोइन्टली जान सक्नुभयो भने अझ राम्रो होइन।
तर त्यो सम्भावना त बन्ला र।
खोइ बन्छ बन्दैन त्यो उहाँहरूलाई थाहा हुन्छ। यो पोलिटिकल खेलमा जस्तो तपाईँले भन्नुभयो नि काङ्ग्रेसकै नेताहरूले चाहिँ नि अहिले भित्रभित्रै चाहिँ नि रासोपालाई चाहिँ समर्थन गरिरहेछ भन्नुभयो नि, त्यो मलाई थाहा छैन है कसले गर्यो भन्नुभएको थियो नि तपाईँले अहिले होइन। यो त पोलिटिकल यो गेम हो हेर्नुहोस् है, किनभने 21वटा संसदीय सिट चाहिँ नि खेलवाड होइन, चौथो दल हो। भोलि समीकरण केही पनि हुनसक्छ। यहाँ त चाहिँ नि सत्तामा जानको लागि जसले जुनसुकै हद पनि पार चाहिँ नि गरेको देखेको छ हामीले नेपालको राजनीतिमा होइन।
होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसलाई आफ्नो कार्यकाल पुरा गरिसके पछाडि सत्ता हस्तान्तरण गर्नु भएन भने काङ्ग्रेसले रविलाई साथ लिएर जेलबाट निकालेर साथ लिएर यो सत्ता अथवा केपी ओलीको सत्ता ढाल्न सक्छ भन्ने पनि चर्चा हुन्छ।
नहोला भन्न सकिन्न नि, किन नहुनु, सबैलाई चाहिएको सत्तै हो, सबैलाई चाहिएको सत्तै हो। अहिले चाहिँ नि दुईटा ठुला ठुला पार्टी यदि मिलेनन् भने रविजीहरू अन्य दलहरूकै सहयोग लिनुपर्ने हो, त्यसमा त कुनै शङ्कै छैन। त्यो बेलामा चाहिँ नि उहाँहरूले चाहिँ नि सम्झौता हुन सक्छ, किन सक्दैन?
सम्झौता हुन सक्छ।
हिजो भएको छैन भन्दा एक आपसलाई गाली गलौज गर्दै हिँड्ने नेताजीहरू होइन, सत्ता समीकरणमा चाहिँ नि सङ्ख्या पुगेन भन्दैमा अँगालो हालेको होइन भने हामीले नै देखेका छौँ टेलिभिजनकै स्क्रिनहरूमा मिडियाहरूमा जम्मै हामी देख्छौँ त्यो समाचारहरू।
गगन थापाले भन्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई कीर्ति प्रसाद ओली भनेर नामाकरणै गरिदिनु भएको थियो, तर आज अब उहाँकै बुई चढेर हिँडिराख्नु भएको छ, बोल्नु भएको छैन, गुमनाम हुनुहुन्छ, जनताले खोजिरहेका छन्।
हजुर हजुर। अब पोलिटिक्समा हेर्नुहोस् को कताबाट गाइडेड हुन्छ यो त भन्नै सकिन्न, यो त आन्तरिक खेल हो होइन, आन्तरिक खेल हो। हामीले त चाहिँ बाहिर समाचारमा आएका कुराहरू विश्लेषण गरेको आधारमा बोल्ने हो होइन, अब भित्री त के हुन्छ के हुन्छ थाहा नै हुन्न हेर्नुहोस्।
तर गगनले जसरी प्रमाण छन् भनेर भनेका थिए, ती साँच्चीकै छन् भने उनले प्रमाण दिनुपर्छ जस्तो लाग्दैन डिआई साहब?
खोइ हेर्नुहोस्, गगनजीले भनेको मैले पनि सुन्या हो, धेरैले भन्छन् कि धेरैले भनेका छन्, मसँग प्रमाण छ, समय आएपछि देखाइदिन्छु। धेरैले बोल्छन् कि एउटा अस्ति भर्खर काङ्ग्रेसको महिला नेत्रीले पनि म तयार गर्दैछु संसदमा बोल्नलाई पनि भन्नुभयो, के बोल्ने हो, कहिले बोल्ने हो, त्यो समय कहिले आउने हो।
तर रवि लामिछाने विरुद्ध चाहिँ प्रहरीले अनुसन्धान गर्दै गर्दाखेरि गगन थापासँग प्रमाण लिएको बुझ्नुभयो तपाईँले?
होइन, मलाई त त्यो जानकारी भएन होइन। अब के हो उहाँहरूको बिचमा चाहिँ नि केही कुरा भएको रहेछ भने अब हामीले थाहा पाउने चाहिँ नि कुरा भएन हेर्नुहोस्। अब सोध्दै जाँदा यसो जानकारी
होइन, कसैले मसँग प्रमाण छ भनेर हल्लाइरहेको छ भने प्रहरीले त्यो प्रमाण खोज्छ कि खोज्दैन?
होइन, उसले संज्ञानमा लिन सक्छ के प्रमाण हो भनेर, आफ्नो स्रोत चाहिँ नि स्रोत परिचालन गर्न सक्छ हेर्नुहोस् होइन। किन के होला त्यस्तो प्रमाण, एउटा जिम्मेवार व्यक्तिले बोलिसकेपछि होइन पक्कै पनि केही छ कि भन्ने कुरामा चाहिँ नि आफ्नो सूत्र परिचालन गर्न सक्छन् होला उहाँहरूले होइन। यो सन्दर्भमा उहाँ मात्रै होइन, धेरैले बोल्नु भएको छ नि होइन। अब प्रहरीले कसरी त्यो कुरालाई ग्रहण गरेको छ अब त्यो उहाँहरूलाई थाहा
काङ्ग्रेसका महामन्त्री द्वय अहिलेका गृहमन्त्रीले नै बोल्नु भएको थियो, उहाँले त एउटा सायरी पनि सुनाउनु भएको थियो संसदमा।
हो। हो, म सुनेको थिएँ हजुर।
तर आजकल अब अहिले त उहाँमाथि नै आरोप लाग्दाखेरि पनि उहाँको नैतिकता त देखिएन।
हो हो,
त्यसो भनिरहँदाखेरि म फेरि पनि ती प्रमाणहरू चाहिँ दिनुपर्छ कि पर्दैन त अब अदालतलाई अथवा सम्बन्धित निकायलाई?
होइन दिनु पर्यो, किनभने जसको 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 विरुद्ध उहाँहरू सबैले प्रमाण छ भन्नुहुन्छ नि, जसको विरुद्ध, अब विरुद्धमा चाहिँ नि प्रमाण छ भनेर बोलिसकेपछि त्यो व्यक्तिलाई चाहिँ नि बिहाइन्ड the bar राख्न पनि त उहाँहरूसँग भएको प्रमाण चाहिँ नि सहयोगी चाहिँ नि हुन्थ्यो होला नि त होइन।
अहिलेसम्म समाचार त आएका छैनन्।
त्यो प्रहरीलाई चाहिँ नि दिएको भए प्रहरीले अनुसन्धान बढाउँथ्यो। अब के हो यो निहित सहज बन्थ्यो नि, किनभने प्रमाणमै टेकेर चाहिँ नि व्यक्ति कुनै पनि प्रतिवादीले सजाय पाउने त हो नि होइन, जोसुकै होस् होइन सजाय पाउने हो होइन।
अदालती प्रक्रिया पनि सहज बन्थ्यो होला नि।
त्यो अब यो कुन हिसाबले यो कुराहरू आयो, उहाँले प्रमाण अहिले उहाँहरूले चाहिँ कहाँ राख्नुपर्छ, त्यो प्रमाणको अवस्था के छ होइन, त्यो उहाँहरूले नै बुझुन् हेर्नुहोस्।
भनेको गगनसँग भएका प्रमाण पनि अब धुलो लागिसक्यो भन्न मिल्छ।
खोइ अब हेर्नु, अब मलाई त यो कुरो चाहिँ नि अलिकति के अब प्रहरीलाई अब उहाँले चाहिँ नि दिएको भए त्यो कुरा चाहिँ नि बाहिर आउँथ्यो होला। उहाँले मात्रै होइन, सबैले, सबैसँग जसले भन्नुहुन्छ नि मसँग प्रमाण छ भनेर होइन। अब लेटेस्ट चाहिँ नि काङ्ग्रेसकै नेत्रीले बोल्नु भएको छ, म पनि कुरिरहेको छु उहाँले चाहिँ नि कहिले संसदमा त्यो प्रमाण के सम्बन्धमा हो होइन, के बोल्नुहुन्छ कुरिरहेको छु। त्यस्तो प्रमाणहरू त मुद्दाको लागि त ग्राह्य हुन्छ नि, अनुसन्धानको लागि त।
तर यत्र ठुल्ठुला पार्टी राणा शासन फाल्ने बेलादेखि सङ्घर्ष गरिरहेको काङ्ग्रेस, 54-55 सालतिर मदन भण्डारीको विरासतमा टेकेर झन्डै बहुमत ल्याएको नेकपा एमाले, जब एउटा रवि लामिछानेले एकपटकमा 21 सिटै जित्दाखेरि डराउनु पर्ने अवस्था चाहिँ किन आयो जस्तो लाग्छ डिआई सर?
हजुर, एक्कासी लहर आयो हेर्नुहोस् यो होइन, लहर आयो किनभने अब जनताले चाहिँ नि परिवर्तन चाहिँ नि सोचे भन्ने भयो क्या सबैलाई हेर्नुहोस् होइन।
भनेको डर हो, भय हो, रविसँगको डर हो।
जनताले हुनसक्छ नि, किनभने छोटो समयमा चाहिँ नि उदाएको पार्टी चौथो पार्टी भयो, यहाँ चाहिँ 40 वर्षदेखि राजनीति गरिरहेकोहरूको चाहिँ संसदीय सिट 3वटा 4वटा 5वटा छ होइन, 2 डिजिटमा छ होइन। अब भनेपछि त अलिकति चाहिँ नि अब के न हुने भयो भन्ने त परिहाल्यो नि। छोटो समयमा हो नि यो त, 2 वर्षमा 2-2.5 वर्षमा चाहिँ नि तपाईँको 21वटा संसदीय सिट चाहिँ नि आउँछ। समानुपातिक जोडौँ न, समानुपातिक जोडौँ न, प्रत्यक्ष पनि त उहाँहरूले जित्नु भएको छ होइन। अब अहिले चाहिँ नि अलिकति माहौल पनि देखिन्छ, सोसियल मिडिया खोल्यो कि अब चाहिँ नि नयाँ चाहियो, नयाँ के अरे अनुहार चाहिँ चाहियो भनेर चाहिँ नि आउँछ। पुराना नेताजीहरूलाई उहाँहरूको पनि त नेपालको राजनीतिमा लगानी त छ नि, यत्रो लगानी छ त। हेर्नुहोस् त त्यो लक्षित त्यो गाली गलोजहरू त्यो अप्रिय लाग्छ क्या हेर्नुहोस्।
किनभने धेरै लगानी छ यो व्यवस्था, यो उहाँहरूले यहाँसम्म चाहिँ नि व्यवस्था ल्याउनको लागि। ठिक छ, सर्भिस डेलिभरीमा कमजोरी भयो होला, उहाँहरू चुक्नुभयो होला होइन, त्यसको लागि जनताले चाहिँ नि नयाँ ल्याउने चाहिँ नि चाहना राखे, त्यो बेग्लै कुरा हो होइन। तर अब साँच्चीकै अब उहाँहरूले केही नयाँ गर्नु भएन भने परिवर्तन चाहिँ नि बिस्तारै बिस्तारै हुँदै गरेको देखिया छ। हेर्नुहोस्,
तर यसो भनेर त डिआई साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। हिजोका दिनमा यही व्यवस्थाभित्र बसेर जनताको अवस्था परिवर्तन गर्छौँ भनेर आएका हुन् रवि लामिछाने।
हजुर
यही व्यवस्थाभित्र बसेर यो महानगर बनाउन सकिन्छ भनेर आएका हुन् बालेन शाह।
हो,
यही व्यवस्थाभित्र बसेर श्रम गरेर नै हाम्रो देशलाई श्रमको क्रान्तिबाट नै देश निर्माण गर्न सकिन्छ भनेर आएका हुन् हर्क साम्पाङ। तर आज यही व्यवस्थाले उनीहरूले गरेको कामलाई सहयोग गरिरहेको छैन र रवि लामिछानेले त भनिसके कि अब संविधान पुनर्लेखनै गर्नुपर्छ, यो संविधानले हाम्रो देश विकास हुनेवाला छैन, हामी कोही युवाहरू बच्नेवाला छैनौँ भनेर भनिसके।
यस्तो छ, तपाईँले ठिक भन्नुभएको छ। जस्तो बालेनज्यूहरू अन्य नयाँ नेताजीहरू जहाँ जानुहुन्छ हेर्नुहोस् त, उहाँहरूलाई त्यो जनताले चाहिँ नि के अरे घेरेको हेर्नुहोस् त, उहाँलाई जोगाउन भन्नाले सुरक्षा दिन चाहिँ नि गाह्रो परिसक्यो। बालेनको जय जयकार हेर्नुहोस् त, उसले ठुलो काम के भएको छ भएको छैन मूल्याङ्कनको विषय हो, तर काठमाडौँ यति सफा मैले देखेको थिएन। पेटीहरू चाहिँ नि द्रुत गतिमा बनिरहेछन् होइन। अनि हो ठिक छ, पोलिटिकल कल्चर चाहिँ नि उहाँले देखाउनु पर्ने हो होइन। त्यो चाहिँ नि अलिकति कहिलेकाहीँ उहाँ चाहिँ नि अलिकति बाटो बिराउनुहुन्छ होइन, कहिले के लेख्नुहुन्छ कहिले के गर्नुहुन्छ, त्यो बेग्लै कुरा हो। तर उहाँहरूको चाहिँ नि क्रेज चाहिँ नि बढिरहेछ अहिले, एकदमै बढिरहेछ। जनताले चाहिँ नि नयाँ चाहे कि अब त्यो भनेको अब भएन है, अब चाहिँ नि परिवर्तन हुनुपर्छ भनेको हो नि त, सन्देश त्यो हो नि त।
भनेको युवाहरूले पनि अब गणतन्त्रले हामीलाई संरक्षण गर्न सक्दैन भन्ने कुरा चाहिँ बुझिसके।
अब गणतन्त्र हेर्नुहोस्, डेमोक्रेटिक व्यवस्था, यो रिपब्लिक त राम्रो हो नि होइन। त्यो रिपब्लिकमा राजा पनि अटाएका छन्, समृद्ध छ त्यो देश, शान्त छ, स्थिर छ होइन। हाम्रो देश मात्रै हो कि राजनीति मात्रै भएको छ, यहाँ अरू केही पनि भएन कि हेर्नुहोस्, राजनीति मात्रै भएको छ।
राजनीति भयो कि लाजनीति भयो?
हजुर
राजनीति भयो कि लाजनीति भयो यो
होइन, राजनीति त हो त, अब राजनीतिले नै चाहिँ नि राजनीतिलाई भित्राइसक्यो त होइन, त्यो अवस्था छ। अब परिवर्तन अब चाहिँ नि पुराना पार्टीहरूले आफ्नो वर्चस्व फेरि हामी नै हौँ। अहिले त उहाँहरू बोलिराख्नु पनि भएको छ,
भनेको ठ्याक्कै भनिदिनुहोस् त रियाई साहब, यही अवस्था रह्यो भने 84मा परिवर्तन हुन्छ।
उहाँहरूले जुन भन्नुभएको छ नि पुरानो पार्टीहरूले आगामी सरकार पनि हाम्रै हो, हाम्रै यही ठुला दलहरूले नै जित्ने हो भन्नुभएको छ नि। हामी त बाहिर छौँ, बाहिरको कुरा त हामीले बुझ्छौँ, हाम्रो चाहिँ नि अन्तर्क्रिया हुन्छ, हामी भेट्छौँ होइन। उहाँहरूले भने जस्तो अवस्था छैन है, प्रतिकूल छ हेर्नुहोस्। त्यो कुरा चाहिँ नि उहाँले समयमा उहाँहरू सबैले बुझ्नुपर्छ। म फेरि पनि भन्छु, लगानी छ उहाँहरूको ठुलो पार्टीहरूको होइन। हामी जसरी अहिले बोल्न पाइरहेछौँ नि, उहाँहरूकै then हो सुरुवातमा, अहिले अलिकति चिप्लियो त्यो बेग्लै छ होइन। अब कसैले अलिकति विरोध गर्न थाल्यो कि चाहिँ नि के अरे अनुसन्धानको दायरामा ल्याउने जस्तो अवस्था होइन, त्यो राम्रो होइन।
भने स्वतन्त्रताका लागि ल्याएको गणतन्त्र निरङ्कुशतामा परिणत भयो भन्न थालिसके जनताहरू।
जनताले त्यही भन्छन्। अब त्यही भएर भने नि अन्तिममा मैले तपाईँलाई यो कुरा के भन्न चाहेँ भन्दा अब चाहिँ नि उहाँहरूले भने जस्तो अवस्था छैन है,
भनेको सहज छैन ठुला दललाई।
सहज छैन, 100% सहज छैन। अझ उहाँहरू नयाँ पार्टीका युवाहरू मिल्यो भने झन् चाहिँ नि सङ्ख्यात्मक रूपले ठुला पार्टीहरू कमजोर हुने चाहिँ अवस्था मैले देख्छु।
हस् टिआई साहब, समय दिनुभयो, संवाद, धन्यवाद यहाँलाई।
धन्यवाद।